सर, आज सुनुवार समाज कोटेश्वरमा चाहिँ आज विद्यार्थीको चाहिँ आज राष्ट्रिय सम्मेलन रहेछ, त्यसको बारेमा केही जानकारी दिनु न सर।
हवस्, नमस्कार। म चाहिँ खड्गबहादुर सुनुवार, सुनुवार विद्यार्थी सङ्घीय समितिको चाहिँ म वरिष्ठ उपाध्यक्ष। यो सुनुवार विद्यार्थी समाजको हामी आज सातौँ राष्ट्रिय सम्मेलनबाट हाम्रो नेतृत्वमा गठन भएको थियो र आज हामी हाम्रो 3 वर्षीय कार्यकाल पुरा गरेर हामी चाहिँ सुनुवार विद्यार्थी समाज सङ्घीय समितिको आठौँ राष्ट्रिय महाधिवेशन चाहिँ सम्पन्न गरिरहेका छौँ। आज यो सुनुवार सेवा समाजको सङ्घीय समितिको सभा हल कोटेश्वर, काठमाडौँ 32 कोटेश्वरमा रहेको यो सभा हलमा हाम्रो आठौँ राष्ट्रिय महाधिवेशन सञ्चालनमा रहेको छ र यो हामीले हाम्रो सुनुवार विद्यार्थीहरूलाई एउटा सङ्गठित गर्ने र देशभरिका हाम्रा सुनुवार विद्यार्थीहरूलाई चाहिँ एकताबद्ध गर्ने यो एउटा छाता सङ्गठन हो। यसले चाहिँ हरेक जिल्लाहरूमा सङ्गठन विस्तार गर्दै गर्दै आउँदाखेरि हामीले सातौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हाम्रो समितिले चाहिँ हामीले जम्मा 12वटा जिल्लामा सुनुवार विद्यार्थी समाज चाहिँ जिल्ला समन्वय समिति गठन गरेका छौँ। त्यस्तै ताप्लेजुङ जिल्ला समन्वय समिति गठन, पाँचथर, झापा, सुनसरी, मोरङ, उदयपुर, त्यसै गरी मकवानपुर अनि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला गरेर विभिन्न गरेर अहिलेसम्म हामीले 12वटा जिल्लामा चाहिँ हाम्रो सङ्गठन विस्तार गरिसकेका छौँ र जुन त्यो 12वटा जिल्लामा चाहिँ हाम्रो सुनुवार विद्यार्थीहरू सुनुवार समुदायको बसोबास रहेको कारणले त्यहाँको विद्यार्थीलाई अब आगामी दिनहरूमा यो आठौँ राष्ट्रिय सम्मेलनबाट नयाँ कार्य समिति आउँदैछ र नयाँ कार्य समितिले फेरि सुनुवार विद्यार्थी समाजलाई गठन गर्नेछ। बाँकी रहेको जिल्लाहरूमा जस्तै रामेछाप, ओखलढुङ्गा, दोलखा, सिन्धुली यी जिल्लाहरूमा गठन गर्न बाँकी रहेको छ। पहिले पनि गठन भइसकेको, तर त्यो विद्यार्थी समिति चाहिँ अहिलेसम्म आउँदाखेरि निष्क्रिय भएको कारणले त्यो जिल्लाहरूमा चाहिँ पुनः नयाँ समिति फर्मेसन गर्नुपर्नेछ। त्यो चाहिँ अब नयाँ समितिले त्यसलाई मूर्त रूप दिनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। जुन हामीले यो विद्यार्थीहरूको, सुनुवार जाति विद्यार्थीहरूको चाहिँ देशभरिमा रहेको आर्थिक, राजनैतिक र शैक्षिक योग्यता र शैक्षिक जागरणलाई र आफ्नो भाषा, वेशभूषा, पहिचानलाई स्थापित गर्नका निम्ति, उत्थान गर्नका निम्ति यो हामीले लागि परिरहेका छौँ र आगामी आउने भविष्यमा नयाँ पुस्ताले पनि यो कुरालाई हामी जुन अहिलेको पुस्ताहरूले हस्तान्तरण गर्दै नयाँ पुस्तान्तरण गर्दै जानेछौँ। बाँकी जुन तरिकाले चलिरहेका छन्, यो एउटा विशेष गरेर हाम्रो समुदाय, हाम्रो जनसङ्ख्या चाहिँ अलिक कम भएको कारणले पनि विभिन्न जिल्लाहरूमा हामीले भने जस्तो सङ्गठन विस्तार गर्न सकिरहेका छैनौँ। तर हामीले जहाँ हाम्रो बाक्लो उपस्थिति थियो, हाम्रो जुन जिल्लामा उपस्थिति रहेको थियो त्यो जिल्लाहरूमा हामीले लगभग लगभग 50% चाहिँ फर्मेसन गरिसकेका छौँ र अझै केही जिल्लाहरूमा बाँकी छ र केही जिल्लाहरूमा पनि विगतमा पनि कमिटी चाहिँ चयन भइसकेको हो, तर त्यो जिल्लाहरूमा चाहिँ निष्क्रिय रह्यो। निष्क्रिय रहनुको कारण पनि युवाहरू वैदेशिक रोजगारमा जाने, कोही जागिरतिर पलायन हुने कारणले यो सङ्गठनलाई उहाँहरूले निरन्तरता दिनु नसकेको कारणले पनि यो चाहिँ त्यहाँ जिल्लाहरूमा निष्क्रिय रहेको छ। तर अब भावी आउने नयाँ पिँढीहरू, युवाहरूलाई, जेनेरेसनहरूलाई चाहिँ हामीले फेरि अब एकपटक उहाँहरूलाई जागरुक गर्न विभिन्न जिल्ला बाँकी रहेको जिल्लाहरूमा पनि हामी सङ्गठन विस्तार गर्नेछौँ र यो आठौँ राष्ट्रिय महाधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। यसको पश्चात हामी एउटा नयाँ समिति चयनमा हुन्छौँ र त्यो चयन गरेको समितिलाई बाँकी हामीले गर्दै आएको अधुरा कार्यक्रमहरूलाई चाहिँ फेरि उहाँहरूले निरन्तरता दिनुहुने छ भन्ने हामीले आशा व्यक्त गर्न चाहन्छु म।
हवस् त, धन्यवाद, धेरै धेरै धन्यवाद। आज सुनुवार समाज विद्यार्थी आठौँ सम्मेलनको संयोजक खड्कबहादुर सुनुवारज्यूलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। यहाँले पनि समय दिनुभएकोमा यहाँलाई पनि म धन्यवाद व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फ र सङ्गठनको तर्फबाट। हवस् त, धन्यवाद।